पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्द आनन्द। परम धामको भूमिका आनन्द आनन्द। तेरे मीठे बोली साथ जी हुआ तुम्हारा काम। मेरे मीठे बोली साथ जी हुआ तुम्हारा
काम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
प्रेम में मगन होयो खुला दरवाजा धाम।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्द आनन्द।
आनन्द आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, श्री राजी महाराजको बाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब लालदास महाराजले बीतक चर्चा श्रवण गराउँदै आउनुभएको आज 16वां दिनमा हजुर हामी उपस्थित भएका छौँ र आजको कर्ता हाम्रो यस संस्थाका श्रीकृष्ण सुदामी सेवा संस्थाका वरिष्ठ उपाध्यक्ष परमादरणीय दाजु समाजसेवी राजाराम तिवारीजी हुनुहुन्छ र उहाँहरूको सम्पूर्ण परिवारको नाममा आज सेवा रहेको छ र माता पिता उहाँका समस्त परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै आज हामी सेवा आरतीमा यहाँ सेवामा उपस्थित भइसकेका छौँ र हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष दाजु राजाराम तिवारीजी आजको कर्ता परिवार हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका धर्मपरायण सुन्दर साथजी एवं टेलिभिजनको माध्यमबाट श्रवण गरिरहनुहुने धर्मपरायण सुन्दर साथजी र दिव्य दर्शन टेलिभिजन एवं प्रणामी सञ्जाल अनलाइन मिडिया हेरिरहनु हुन आग्रह गर्दै आउनुहोस् सतगुरुको वन्दना श्रवण गरौँ। यहाँहरूको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्।
प्रेम भावले हे सद्गुरु हजुरको चरणको वास मिलोस्, यही चाहना छ, अरू केही चाहना छैन प्रभु।
गुरुकै चरणको चरण अमृतले, गुरुकै चरणको चरण अमृतले, सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरण अमृतले, सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, राज नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्।
जय हो हे सद्गुरु महाराज, हजुरकै चरणामृतले सकल शरीर भिजिरहोस्, भक्तिमा लीन होस् प्रभु। जय हो।
प्रेमको बाती बन्न सको प्रभु, प्रेमको बाती बन्न सको प्रभु, ज्ञानको ज्योति बलिरहोस्, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्।
हे सद्गुरु महाराज, हजुरको चरणमा सदा सर्वदा वास मिलोस् भन्ने प्रार्थना गर्दै र सद्गुरु देवचन्द्र महाराजले यहाँ लालदास महाराज पिटकमा बताउनुहुन्छ, सम्वत 1712 तरे भादो मास उजाला पख चतुर्दशी बुधबारको हुए दृष्टि अलख। सद्गुरु देवचन्द्र महाराजले लौकिक शरीर त्याग्नुभयो। सम्वत 1712 मा भाद्र महिनाको चतुर्दशी तिथिको दिन समेटेर उहाँले यो संसार छोड्नुभयो। र सद्गुरु महाराज जब जानुभयो, महाप्रभु धेरै विलाप गर्नुभयो। हे सद्गुरु महाराज, हजुरको वियोगमा मेरो लागि यो संसारमा शरीर र आत्मा अलग भए जस्तै, सुगन्ध र पुष्प अलग भए जस्तै, रस र फल अलग भए जस्तै, नदी र चिसो अलग यानि पानी र चिसो अलग भए जस्तै, आगो र गरम अलग भए जस्तै, आत्मा र शरीर अलग भएको अनुभव भएको छ। हे सद्गुरु महाराज, म कहाँ जाउँ, के करिया केरा बन्जा चुवा किया करे, मैले कसलाई भनौँ, कहाँ जाउँ? हे सद्गुरु महाराज, मैले त हजुरलाई जान हुन कोड धर धर कोड मथ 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 कोड मुह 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 कोड जीवन, मैले त मेरो एउटा शरीरमा हजुरको महिमा म कसरी गाउँ मेरो सद्गुरु? एउटा शरीरमा करोडौं शिर होस्, एउटा शिरमा करोडौं मुख होस्, एउटा मुखमा करोडौं जिब्रो होस्। जसरी शेषाई नागले शेषनागले हजारौं जिब्रो भएर पनि शेषनागले गाउन सक्दैन, त्यस्तै म पनि करोडौं करोड जिब्रो भए पनि हजुरको महिमा गाउन सक्दिनँ मेरो सद्गुरु। त्यसैले हे सद्गुरु महाराज, मेरो शरीरमा करोडौं शिर भए पनि, मेरो शिरमा करोडौं मुख भए पनि, मेरो मुखमा करोडौं जिब्रो भए पनि म हजुरको गुण गाउन सक्दिनँ। धरती सारा कागज करूं, लेखनी करूं बनराए, सब स्याही मसी करूं, सतगुरु गुण लिखन जाए। हे परमात्मा, हे सतगुरु, धरतीलाई कागज बनाऊ, जंगललाई मैले कलम बनाऊ, त्यो वन वृक्षलाई मैले कलम बनाऊ, अनि मसीलाई मैले समुद्रलाई मसी बनाऊ। मेरो गुरुको मैले 1 10 100 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 10 नील पदम 10 पदम भनेर गाएँ भने पनि यो सारा ब्रह्माण्ड फिका हुन्छ। हे मेरो सद्गुरु, अब म कहाँ जाउँ, कसलाई पुकारौँ, मेरो दुःख कसले सुन्दछ, मेरो प्रार्थना कसले सुन्दछ हे मेरो सतगुरु। त्यसैले म आज मेरो श्री कृष्ण तुम स्वरूप तुममै स्वरूप, मेरो सद्गुरु नै श्री कृष्ण हुनुहुन्छ र मेरो श्री कृष्ण नै मेरो सद्गुरु हुनुहुन्छ। त्यसैले सद्गुरु महाराज, म हजुरलाई प्रार्थना गरिरहेको छु, म के गरौँ, कसलाई भनौँ, म हजुर बाहेक मैले कोही देखेको छैन। मैले त आफ्नो जीवन हजुरलाई सुम्पिसकेको छु। मैं तो अपना दे रही तुम्हें राखी जीव बल दे आप खरी करी कारज अपने पिउ। हजुरभन्दा पहिला म परमधाम जान चाहेकी इन्द्रावती आत्मा हुँ, तर आज हजुरले मलाई छोडेर जानुभयो। म के गरौँ सतगुरु मेरा श्याम जी, मैं ऐनी सचरणे रहूं, सन्मन्द मेरा यही सो में ताथे सदा सुख ले हूँ।
सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणी रहूं। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणी रहूं। सन्मंध मेरा याही सो, सन्मंध मेरा याही सो, ताथे सदा सुख लेऊं। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणी रहूं।
हे सद्गुरु, हजुरको चरणमा मलाई बास दिनुस् मेरो सद्गुरु। म कहाँ जाउँ, मेरो सम्बन्ध हजुरसँग छ। हे सद्गुरु,
ए जो माया लोभ चौदे सब त्रिगुण को विस्तार। ए जो माया लोभ चौदे सब त्रिगुण को विस्तार। ए मोह आहाथे उपजे, ए मोह आहाथे उपजे, ताथे छूटते नहीं विकार, ताथे छूटते नहीं विकार। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणी रहूं।
यो मोहको सागर हो सद्गुरु, यहाँबाट निक्लिन त स्वयं त्रिदेव पनि सक्नु भएको छैन। म कसरी निक्लिने हे मेरो सद्गुरु? यो मोहको विस्तार, यो मायाको विस्तार कसरी निक्लिने सद्गुरु महाराज?
शब्द के पसरे, इत शास्त्र शब्द के पसरे, ताको खोज करे संसार। इत शास्त्र शब्द के पसरे, ताको खोज करे संसार। बात निरति मोह में, बाचा निरति मोह में, आड़ी भई निरकार, आड़ी भई निरकार। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणे रहूं। इत शास्त्र शब्द के पसरे, इत शास्त्र शब्द के पसरे, ताको खोज करे संसार। शून्य निरकार पार को खोज खोज रहे के हार। बहुत बहुविध ढूंढिया, बहुत बहुविध ढूंढिया, पर किया न किनी निर्धार, किया न किनी निर्धार। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणे रहूं।
हे सद्गुरु महाराज, हे धाम धनी, यो मायाको विस्तारको संसारमा कसैले पनि बुझ्न सकेको छैन, कसरी निक्लिने संसारबाट। हजुर एक मेरो सहारा हुनुहुन्छ प्रभु। धन्य हो प्रभु, जय हो प्रभु।
जा कारण माया रची, जा कारण माया रची, शास्त्र भी ता कारण। जा कारण माया रची, शास्त्र भी ता कारण। खेल भी यही देखही, खेल भी यही देखही, और अर्थ विलीन, अर्थ विलीन। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणे रहूं। सन्मंद मेरा याही सो, सन्मंद मेरा याही सो, साथे सदा सुख लेऊं। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणे रहूं। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरणे रहूं, अहिनिस चरणे रहूं।
सद्गुरु महाराज की जय। हे सुन्दर साथी, महाप्रभु विलाप गर्नुभयो, 1.5 महिना बित्यो, सद्गुरुको वियोगमा रोदन गर्दा गर्दा 1.5 महिना बितिसक्यो र अब हरेक दिन सद्गुरुको नाममा सद्गुरुले हजारौं हजार सुन्दर साथहरूलाई, भक्तजनहरूलाई ज्ञान चर्चा दिनुहुन्थ्यो दिनको 9 घण्टासम्म खिजुरा मन्दिरमा। तर अहिले सद्गुरु बित्नु भएको 1.5 महिना भइसक्यो र त्यहाँ कोही आवत जावत छैन र बिहारीजीको कथा चर्चा गर्नुपर्छ, अब गादीपति राख्नुपर्छ भनेर बाइल बाइले प्राणनाथजीलाई बोलाएर प्रस्ताव राख्नुभयो। चर्चा कि बिहारी अब बिहारीजीको चर्चा श्रवण गराउनु पर्छ भनेर गादीपति राख्नको लागि धेरै सुन्दर साथहरूलाई ठाउँ ठाउँमा निमन्त्रणा र पत्र पठाए र सबैजना खुसी भएर आए र बिहारजीलाई गादीपति राखियो। राखिसके पश्चात सद्गुरु देवचन्द्र महाराजको थान स्थानमा बिहारजी बस्नुहुन्छ र बिहारीजीले अब चर्चा गर्न लाग्नुभयो। जहाँ तहाँ साथ में बात भई जाहिर, चर्चा की धाम की करे बिहारीजी बाहिर। श्री राज श्री ठकुरानजी प्रथम भव में विराजमान भए, तहाँ कञ्चन रंग सिंहासन तिन के छे पाए छे दादे भनेर चर्चा गर्नुहुन्थ्यो। अनि अर्थ चाहिँ बाहिर बाहिर लानुहुन्थ्यो। शब्दार्थ, भावार्थ, तात्पर्य अर्थ, लक्ष्यार्थ नभएपछि जुन चर्चाको प्रसंग बाहिर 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 गएपछि श्रोताहरू जो सद्गुरु महाराजको चर्चा सुन्ने जति पनि मोमिन सुन्दर साथहरू थिए उहाँहरूलाई चित्त दुख्थ्यो र प्राणनाथजीलाई बोलाउनुहुन्थ्यो, हे प्राणनाथजी, उहाँ बिहारीजीले बोल्नु भएको त केही बुझ्दैनौँ हामीले, चर्चा नबुझेपछि हाम्रो मन अडिँदैन, हामीले गर्ने के गर्ने। तहाँ तहाँ साथमै बात भई जाएर चर्चा की धाम की करे बिहारजी बाहिर। साथ साथमा कुराकानी हुन थाल्यो, परमधामको त चर्चा नै आउँदैन, खालि बाहिर बाहिर कुरा गर्नुहुन्छ। एक शब्द श्री ठकुरानजी भन्नुहुन्छ, भोलि पनि श्री राज श्री ठकुरानजी भन्नुहुन्छ, पर्सि पनि श्री राज श्री ठकुरानीजी भन्नुहुन्छ र परमधामको चर्चा कहीँ छैन, केही छैन। अब प्राणनाथजीसँग विलाप र आलाप गर्नुहुन्छ सुन्दर साथजी, नबसौँ भने बस्नुपर्ने कर छ, बसौँ भने कथा बुझ्दैन, के गर्ने, संसारमा यो बिजोग भएको छ र सबैजना दुखी भए। अब बिहारजीले सोच्नुभयो सुन्दर साथहरू आउनु भएन, अब कीर्तन गर्नु पर्यो, उत्सव बनाउनु पर्यो, उत्सव मनाउनु पर्यो, सबैलाई एउटा एउटा काम दिनु पर्यो भनेर ए सुन्दर साथ हो, भोलि सबैले खीर प्रसाद लगाउने, भोलि चाहिँ नि एकदम मिठो खीर बनाउनु पर्छ, त्यसैले सबैले एक एक लोटा दुध लिएर आउनु बिहानै प्राप्तकालीनमै र दुध लिएर आउनु है भनेर सबैलाई पठाउनु भयो। सबैको मनमा के भयो, एक सकृतन हुआ साथ मेने, कस्तो भन्दा शरम परी सबको जान धाम अपने। सबैको मनमा के उब्ज्यो भने सबैले दुध ल्याइहाल्छ, मैले किन दुध लानु र म एक लोटा जल लान्छु, म चाहिँ एक लोटा जल लान्छु र सबैले दुध मिसाएको ठाउँमा मेरो एक लोटा जल मिसाउँदा के पो हुन्छ र भन्ने मनमा एकजना सुन्दर साथको नभएर भयाभर सबै सुन्दर साथको मनमा दुध लाने ठाउँमा जल पानी लिएर गएछन्। लोटाभरि पानी, लोटाभरि पानी, सबैको पानी लोटाभरि पानी नै पानी भइसकेपछि अब खीर पकाउन भयो, उज्यालो भयो, अब खीर पकाउनु पर्छ भनेर यसो गरेर हेर्दा त ड्रमभरि यानि भाँडोभरि ठुलो भाँडो थियो र कैयौँ सयौं सुन्दर साथहरूले ल्याएको पानी त्यो भाँडोभरि देख्यो। होइन, दुध त खोइ सेतै छ, पानी त दुध त छैन। शरम परी साथ सबको जान धाम अपने, सबैलाई शरम पर्यो। अरे मैले पो पानी लिएर आएँ त तिमीले पनि पानी ल्यायो, उसले पनि पानी ल्याएछ, उसले पनि पानी। एक लोटा दुध सबैले दुध ल्याएको ठाउँमा मेरो एक लोटा पानी भयो भने त्यो पानी विलिन भइहाल्छ दुधमा भनेर मैले पो पानी ल्याएको। मैले पनि त्यस्तै सम्झेँ, मैले पनि त्यसै, कसैले एक लोटा दुध पनि ल्याएन। सबैलाई अलमल्ल परे र बिहारीजी रिसाउनु भयो कि चर्चा चर्चा करे यस्तो पनि हो, सब खण्डनी कर समुदाय इन साथमे सबैलाई गाली गर्न थाले। यस्ता पनि सुन्दर साथ हुन्छ, दुध ल्याऊ भने ठाउँमा पानी लिएर आउने। हेरिस्यो त अब सुन्दर साथहरूलाई गाली गर्न थाल्नुभयो बिहारीजीले।
त बिहारीजीको गाली सहन सुन्दर साथलाई गाह्रो भयो। प्राणनाथजीले फेरि सुन्दर साथलाई एकान्तमा लगेर चर्चा सुनाउनुहुन्थ्यो। चर्चा की चर्चा करे एक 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 एकान्त एक ठौर धाम धनी साथ बिना न दिखावे और। त सुन्दर साथहरूले भन्नुभयो, बिहारीजीको चर्चामा हामीलाई मग्न नै छैन, खालि गाली गर्नुहुन्छ, खालि गाली गर्नुहुन्छ। गाली गरेर कसैको दिल जित्न सकिँदैन। दिल जित्नलाई प्रेम रूपी बाण लाग्नुपर्छ। प्रेम बाण त ऐस लगत है अंग होत है तुक तुक, कहाँ भई जो मुख ते कहे, जब लग चोट न निकस्य फूट, प्रेम बाण त ऐस लगत है अंग होत है तुक तुक। हृदयमा द्रवित हुनको लागि प्रेमको बाणले पो हिर्काउनु पर्छ त। र गाली, त्यो झगडा, त्यो रिस राग होइन, काम क्रोध लोभ मोह ईर्ष्या होइन। क्रोधात भवति समूह, समूह स्मृति भंसात, स्मृति भंसात बुद्धि नाशो, बुद्धि नाशो प्रणश्यति। क्रोधात भवति समूह, समूह स्मृति भंसात भनिन्छ। त स्मृति भंसात विभ्रम, यो हाम्रो स्मृति भंसात भयो, हाम्रो स्मरण नै एकत्रित भएन भने क्रोधले खालि हानि मात्रै गर्दछ। र धेरै क्रोधी थिए को त भन्दा बिहारीजी। त्यसैले गुरुहरू भनेको नौनी पग्लिने जस्तो, मैनबत्ती पग्ले जस्तै पग्लिनु पर्छ रे। गुरुको हृदय त एकदमै प्रेमी आत्मा बन्नु पर्दछ रे। नित्यानी चर्चा करते खुले आँकदी अन्तर्जामी। र सर बिहारीजीले बताउनु भएको चर्चा नबुझेपछि चर्चाको परिचर्चा प्राणनाथजीले गर्नुहुन्थ्यो सुन्दर साथहरूलाई। त यसरी महाप्रभुले स्वामीजीले चर्चा गर्नुभयो र तुम देखत इन इंड में मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड थे सदा साहेब जी के हजुर। हाम्रो सद्गुरु महाराज परम धाममा हुनुहुन्छ, परमात्मामा हुनुहुन्छ। त्यसर्थ सुन्दर साथजी यस्तो कथा एक दिन स्वामीजी बताउनुहुन्छ, इन भात बन्दगी लगे करने विचार, गोविन्द भेडे के नकाम में वहाँ ही खबरदार। र प्राणनाथजी एउटा गोविन्द भेडाको कथा गर्नुहुन्छ। कस्तो कथा भन्दा सुन्दर साथजी संसार भनेको कस्तो हो भन्दा गोविन्द भेडाको जस्तो कथा। गोविन्द भेडा भनेको के हो भन्दाखेरि एक दिनको कुरा हो, गोविन्द भेडा नाम गरेको गुरुले, एकजना गुरुले आफ्नो शिष्यहरूलाई वर्षौं दिनसम्म मायाको कथा सुनाउनु भएछ। यो संसार मायाको बजार हो, यहाँ भुल्नु हुँदैन। यो ठाउँमा सानो सानो चिजमा भुलेर सारा आफ्नो बहुमूल्य जीवन गुमाइरहेको हुन्छ। त्यसैले हामी भुल्नु हुँदैन। गोविन्द भेडाको जस्तो कथा सुनाउनु भयो। कुरा के त भन्दा गोविन्द भेडाले आफ्नो शिष्यहरूलाई लिएर जानुभयो र शिष्यलाई लिएर जानुभएपछि शिष्यहरूलाई के सम्झाउनु भयो भने हामी अहिले जान लागेको एउटा मायाको बजार छ, त्यहाँ चाहिँ के त भन्दाखेरि सबै चिज सित्तैमा पाइन्छ, किनभने त्यो सित्तैमा दिएर आफ्नो बनाउन खोज्छ त्यहाँ, र आफ्नो बनाइसकेपछि जिन्दगीभर दासी भएर बस्नुपर्छ त्यो ठाउँको। त्यसैले हेर मेरो शिष्यहरू, पहिला तिमीहरूलाई के भन्छन् भने आज आउनुस् सबै लानुस्, तपाईलाई चाहिएको जति लानुस् भन्छन्। भोलि आउनुहुन्छ, भोलि आउँदा सबै लिएर जानुस्, तपाईलाई चाहिएको जति सबै लानुस्, तपाईलाई कुनै पैसो पर्दैन भनेर त्यो बजार लगाइरहेको हुन्छ। त्यहाँ मेवा मिष्टान पाइन्छ, त्यहाँ फल पाइन्छ, फुल पाइन्छ, वस्त्रहरू पाइन्छ, गरगहना पाइन्छ, सबै सामग्री पाइन्छ र त्यहाँको चिज केही पनि नल्याऊ है, किनभने आज एक दिन गएपछि त्यहाँ मात्रै जान मन लाग्ने बनाइदिन्छ र त्यो मायाको बजारै त्यस्तो छ। र भोलि पनि सित्तैमा पाइन्छ, पर्सि पनि सित्तैमा पाइन्छ भन्दा भन्दै त्यहाँ जाँदा जाँदै जाँदा जाँदै त्यहीँको मान्छेसँग मोहित हुन्छ र त्यहाँको आत्माहरूसँग मोहित हुन्छ, अनि तिमी पनि त्यहीँ लीन हुनुपर्ने हुन्छ भनेर गुरुले सम्झाउँदा सम्झाउँदा वर्षौं दिन सम्झाउनु भयो र संसारको बारेमा। र लिएर जाने क्रममा एकजना शिष्यलाई मनमा लाग्यो, मेरो गुरुलाई चाहिँ नि बस्ने ठाउँलाई यसो ओछ्याउने एउटा भइदिए हुन्थ्यो भनेर उनले टपक्क ओछ्याउने टिपिहाल्यो।
टिप्ने बित्तिकै त उसलाई त्यहीँ बस्न मन लाग्यो, त्यो गुरुसँग जानै मन लागेन, गुरुको पासमा जानै मन लागेन। र एउटा शिष्यले टपक्क त्यो कमल टिपेको थियो, उनलाई त त्यहीँ मोहित बनाइदियो। त्यो जसले कमल दिएको थियो, हात स्पर्श गरेको थियो, उसैसँग बसौँ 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 लाग्यो र त्यो शिष्य त त्यहाँबाट बाहिर निक्लिनै सकेन। र अर्को एकजना शिष्यले खानेकुरा मेरो गुरुलाई त भोक लाग्छ होला बाटोमा भनेर एउटा यसो टपक्क फल टिपेको थियो। त्यो फल टिपेपछि उनलाई पनि लाग्यो, ओहो यस्तो ठाउँमा त मैले कहाँ छोड्नु, यो बजारबाट बाहिर निक्लेपछि त मलाई दुखै दुःख छ, घाम लाग्छ, पानी पर्छ, बस्ने ठाउँ हुँदैन, गुरुको पछि कति लाग्नु, बरु म त यहीँ बस्न पाए हुन्थ्यो भन्ने मनमा उब्जिन्छ र त्यही बजारमा बसियो दुईटा शिष्य। हेर्दा हेर्दा त शिष्यहरू छैन, गुरुले बाहिर गएर बजारबाट जसले दायाँ बायाँ हेरेनन् र गुरुसँग लागेर गए उनीहरू चाहिँ पार तरे र जो चाहिँ दुईजना बसेका थिए उनीहरूले फल टिप्न र अनि गुरुलाई च्यादर चाहिन्छ भनेर ओढ्ने पक्रेका थिए, उनीहरू दुईजना त्यहीँ भुल्न थाले, त्यहीँ अल्मलिन थाले। गुरु पनि बिर्सिए, हिजो गुरुले दिएको ज्ञान पनि बिर्सियो र सबै संसारमा अलमस्त भएर मस्तिताको साथमा त्यहीँ बिताउन थाले। त भन्नुको तात्पर्य के हो भने यो भुलाउने बजार यस्तै हो, संसार भनेको यस्तै हो र यहाँ के चिजले कहिले कहाँ कसलाई कसरी भुलाउँछ थाहा छैन र यो भुल्ने ठाउँ भएको हुनाले नभुल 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 यो मायामा, नभुल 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 यो मायामा,
बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, नभुलौ नभुलौ नभुल यो मायामा, नभुल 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा।
जय हो हे सुन्दर साथी, हजुर हामी पनि यो संसार भुलाउने बजार हो, यहाँ हजुर हामी भुल्नु हुँदैन है, विचार गरिस है। जय हो।
मोहको जड यो करुण कन्दनले, मोहको जड यो करुण कन्दनले, त्रिदेव मुनि सबै बाँधिएसकै बन्धनले, त्रिदेव मुनि सबै बाँधिएसकै बन्धनले, नभुलौ नभुल नभुल यो मायामा, नभुल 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा। हेर सखी हामीले पनि मानव चोला पाएको, हेर सखी हामीले पनि मानव चोला पाएको, 28औं कलियुग त्यसै बिचमा आएको, 28औं कलियुग त्यसै बिचमा आएको, भजन सत्सङ्ग गर्ने हामीले ठुलो मौका पाएको, भजन सत्सङ्ग गर्ने हामीले ठुलो मौका पाएको, धामबाट प्राणनाथ सद्गुरु आउनुभयो, धामबाट प्राणनाथ सद्गुरु आउनुभयो, नभुलौ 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 यो मायामा, नभुलौ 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, प्रतिबिम्ब छायामा यो संसारी मायामा, प्रतिबिम्ब छायामा यो संसारी मायामा।
बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, नभुल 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 यो मायामा। हे सुन्दर साजी, मायामा भुल्ने आत्मा हामी होइन। हामी यहाँ खेल खेल्न आएका होइनौँ, खेल हेर्न मात्रै आएका हौँ। खेल हेर्न बाचा गरी संसारमा आयौँ, तेरो मेरो भन्दा भन्दै भवमा रमायौँ। हामी भवमा रमायौँ। आज हामीलाई सद्गुरुले यति धेरै ज्ञान दिएर जानुभयो, 34 वर्षसम्म हामीलाई यतिसम्म ज्ञान दिनुभयो, संसार को पहिचान दिलाउनु भयो। र महाप्रभु प्राणनाथजीले अब विचार गर्नुहुन्छ, सद्गुरु महाराज धाम जानुभएको 1 वर्ष बितेको छ, उहाँको वार्षिक पुण्य स्मृतिमा सुन्दर साथलाई मेवा मिष्ठान भण्डार प्रसाद खिलाउँछु र वस्त्र दान गर्छु, सुन्दर साथको दुःख निवारण गर्छु भन्ने सोच राख्नुभयो। र उहाँले उत्सव रसोई करके सेवा करो अति जोर, वस्त्र भूषण पहिराके सेवा करे सब साथ। सबै सुन्दर साथलाई वस्त्र आभूषण अनि दान दिने वर्ष दिनको पुण्य स्मृतिमा, वार्षिक पुण्य स्मृतिमा सद्गुरुको नाममा सेवा गर्ने भनेर जब मेराज ठाकुरले वर्षौं दिनदेखि राजाको दरबारमा मन्त्रीको पद सम्हालेर कमाएको सम्पत्ति थियो, सबै सुन्दर साथलाई प्रसाद खिलाएर अनि दान पुण्य गर्छु भन्ने सोच राख्नु भएको थियो। तर बिहारीजीको मनमा के उब्ज्यो भने अब म छोरो भएर केही गर्न नसक्ने अनि शिष्य भएर यो काम गर्दैछ भने यो मेहराजको नाम धेरै आउँछ, मेरो नाम आउँदैन भनेर जाम राजालाई गएर चुगली लगाइदिएछ। हे राजा, तपाईको मन्त्रीले धेरै सम्पत्ति हरण गरेर तपाईलाई दुःख दिएर सम्पत्ति गोदामभरि भरेको छ र मेरो पिताजीको नाममा धेरै दान पुण्य गर्दैछन् भने त जो मेराज ठाकुरले भनेर चुगली लगाइदियो। जाम राजाले राजहट भनिन्छ नि, राजाहरू थाहा हुँदैन र मेराज ठाकुरलाई बुझेन, लगेर जेलमा राखिदियो। र महाप्रभु त्यहाँ रोदन गर्नुहुन्छ, हे सुन्दर साजी, किन भन्दा यो परीक्षा हो र एकाङ्के एकान्त मिलन हो यो। र जुन हप्सापुरी प्रमोदपुरीको जेलमा लाँदाखेरि स्वयं भाइ श्यामल अनि यहाँ उद्धव अनि आफू तीन दाजुभाइलाई लिएर जाँदछ र यति धेरै दुःख पाउँछ। प्राणनाथजी यति धेरै रोदन गर्नुहुन्छ, विरह गाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, रोदन गर्नुहुन्छ। हे धामधनी, मैले त मेरो सुन्दर साथलाई प्रसाद खिलाउँछु, वस्त्र दान दिन्छु र ब्रह्मवाणी चर्चा सुनाउँछु भनेको थिएँ। मबाट केही पनि गल्ती भएकै थिएन, तर पनि मलाई यस्तो सजाय किन? जीवनमा आफूले गल्ती गरेको त गल्ती सहन सकेला, तर गल्ती नगरिकन पनि पटक पटक जेल जानु पर्दा कति दुःख कष्ट होला। त यो तात्पर्य हो, घरमा, परिवारमा, इष्टमित्रको साथमा रहँदा जो दुःख मिल्छ, जो पीडा मिल्छ, त्यो पीडा सहनलाई सहज सहज हुन्छ। तर एक्लै त्यो हप्साको प्रमोदपुरी जेलमा उहाँले यति रुनुभयो, मेरो आँखाबाट आँसु सुक्यो, मेरो शरीरको लहु सुक्यो, अब ममा केही छैन हे सद्गुरु महाराज, अब म कहाँ जाउँ? मैले कुनै नाम चाहेको थिएन र बदनाम किन भयो? मैले सम्मान गर्न सकेन कसैलाई भने मलाई अपमान किन मिल्यो? न म मान चाहने, न म अपमान, न म सुख चाहने, न म दुःख। माझ मलाई यस्तो किन पर्यो प्रभु? मैले राम्रो कर्म गर्न खोज्दा पनि विपरीत किन भयो? कहिलेकाहीँ संसारमा जीवनमा धेरै दुःख आउन सक्छ र उहाँले दुःख सहनुभयो। यति धेरै दुःख मिल्यो उहाँलाई। विक्रम सम्वत 1713 सालको घटना हो यो। र उहाँलाई यस्तो सम्म दुःख भयो र प्राणनाथजी आज सद्गुरुलाई विलाप गर्दा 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 मेरो लहु सुक्यो, मेरो खुन सुक्यो, मेरो शरीरमा आँसु सुक्यो। र अब सद्गुरु देवचन्द्र महाराज र महाप्रभु स्वामी श्री प्राणनाथजी, अब त्यो आत्मा विक्रम सम्वत 1712 सालमा शरीर त्यागेको देवचन्द्रजीको आत्मा, सद्गुरु महाराजको आत्मा मेहराज प्राणनाथजी यानि प्राणनाथजी भित्र प्रवेश हुँदैछ। तुम स्वरूप तुमस्मे स्वरूप तुमही स्वरूप के संग, अब प्राणनाथजीको शरीरभित्र प्रवेश हुँदैछ। त्यो आत्मा श्री कृष्ण पनि अब सद्गुरुभित्र, सतगुरु पनि प्राणनाथजी भित्र प्रवेश भएको छ। र अब बानी उत्रिन्छ। हे सुन्दर साथी, महाप्रभु स्वामी श्री प्राणनाथजीको मुखारबिन्दबाट विक्रम सम्वत 1715 सालमा यहाँ बानी उत्रिन्छ। ब्रह्मपुरीको हप्सामा प्राणनाथजीको बानी, जो रास प्रकाश खतरी तु कलशको 2 चौपाई 4 चौपाई बानी उत्रिन्छ। र सुन्दर साथी, सद्गुरु महाराजले हृदयमा यस्तो शक्ति दिनुभयो प्राणनाथजीलाई। यो कारण किन त भन्दाखेरि हामीले भोजन दान कति दिनु, वस्त्र दान कति दिनु, यो त सक्ने चिज हो, तर युगौं युगको लागि ज्ञान आवश्यकता थियो। त्यसैले प्राणनाथजीलाई लौकिक सेवा र अलौकिक सेवा, एक तरफ लौकिक सेवा हो, हाम्रो शरीरलाई आवश्यकता हो वस्त्र र भोजन, तर ज्ञान भनेको यस्तो चिज हो कि कहिले कसैलाई दिएर कहिले नसकिने। अनि ज्ञान बिनाको शरीर त पशु समान हो, ज्ञानहीन पशु समान हो भनिन्छ। ज्ञान छैन भने हामी मनुष्य र पशुमा के फरक छ र? त्यसैले ज्ञान दिनु आवश्यकता थियो र भोजन र वस्त्रलाई गौण राख्नुभयो, आवश्यकता सम्झिनुभयो, तर ज्ञान चाहिँ पहिलो प्राथमिकता दिनुभयो। त्यसैले सद्गुरु महाराजले अब प्राणनाथजीको हृदयभित्र ज्ञान दिनुभयो। जाम राजा त अहमदाबाद जानुभएको थियो कुटुम्ब खालाई कर तिर्नको लागि, तर प्राणनाथजीको हृदयबाट ब्रह्मवाणी उत्रेपछि त्यहाँ श्यामल दास पनि थिए, उद्धवजी पनि थिए। उद्धवजीले त्यहाँ एउटा कोइला टिप्नु भयो र प्राणनाथजीको मुखारबिन्दबाट निक्लेको बानी लेख्न थाल्नुभयो, लेख्न थाल्नुभयो, लेख्न थाल्नुभयो। र त्यो लेख्दा लेख्दा त्यो जामनगरै उज्यालो भयो। त्यो हप्सा, त्यो जेल खाना त त्यहाँ यति उज्यालो भयो, सूर्यको तेजस गएको अनुभव भयो। हेरे निमुना भानका मेरे पिउजीको दिया न जाए। भगवान श्री कृष्ण पनि कारागार आउनुभयो, किन होला? किन जेलमा जन्म लिनुभयो होला? हामी जेलमा जाने, हाम्रो नेता परनेताहरू पनि धेरै जेलमा जानुहुन्छ। सत्यको लडाईँको लागि पहिला पहिला नेताहरू जेलमा जान्थे भने अहिले चाहिँ नि फेसन सो जस्तो पनि भइसक्यो जेलमा जाने। र वास्तवमा जेल नेल सहेनु भनेको कठिनाई हो र यो संसार पनि एउटा जेल नै हो। यो भगवान नारायणको पेटमा पर्छौँ हामी यो संसार भनेको, र पेटबाट निक्लिनलाई बच्चालाई 9 महिना लाग्छ भने जस्तै हामीलाई पनि भवसागरबाट निक्लिन धेरै गाह्रो पर्छ। र यो संसार पनि एउटा झ्यालखाना नै हो, यो संसार पनि एउटा पिंजरा नै हो र हामी पिंजराभित्र परेका छौँ। यो आत्मारूपी पंक्षी शरीररूपी पिंजरामा छटपटाइरहेको छ र संसार पनि एउटा जेल हो। र आज सद्गुरु महाराजले प्राणनाथजीलाई जेलभित्र बस्नुभएको प्राणनाथजीभित्र सद्गुरु पनि प्रवेश हुनुभयो र हामी आनन्द कन्दम प्रभु देवचन्द्रम ब्रजेश रूपे न पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। त आज ब्रजको श्रीकृष्ण पनि, रासको श्रीकृष्ण पनि, परमधामको श्यामाजी पनि, परमधामको राजी पनि, सबै आत्मा प्रविश्य प्राप्तम प्रिय प्राणनाथम प्राणनाथजी भित्र प्रवेश हुनुभयो। प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पूर्णम सततम नमामि। अब पूर्ण स्वरूप हुनुभयो। हिजोसम्म मेराज ठाकुर हुनुहुन्थ्यो भने आजदेखि उहाँ प्राणनाथ प्रभु हुनुभयो। प्राण भनेको प्राणनाथ भनेको मालिक, उहाँभित्र स्वयं श्री कृष्ण विराजमान हुनुभयो र आजदेखि उहाँको नाम प्राणनाथ प्रभु भयो। र सुन्दर साजी, अब जाग्ने समय आएको छ, सबैको आत्मा जागनी हुनुपर्नेछ र अब जागो।
रुहे हे ब्रह्म आत्मा हो, हजुर हाम्रो आत्मा जाग्नु पर्नेछ। यो भजनको साथमा म हजुरसँग बिदा हुनेछौँ र परब्रह्म परमात्माको कृपाले र हाम्रो आज राजाराम दाईले केही समय बोल्नुहुनेछ, उहाँको मुखारबिन्दबाट हामी केही भावनाहरू श्रवण गर्नेछौँ र सुन्दर साथजी उहाँ केही समय पश्चात यहाँ उपस्थित हुँदै हुनुहुन्छ र तसर्थ उठ जाग हे रुहे तुझे तु पिउने बुलाया है। आज सद्गुरु महाराज यानि स्वामी श्री प्राणनाथजी उहाँको आत्मा एक भएको छ र देवापी र मरु एक भएको छ, निष्कलङ्क कल्की र बुद्ध एक हुनुभएको छ, राजी र श्यामाजी एक हुनुभएको छ र इन्द्रावती र सुन्दरबाई एक हुनुभएको छ र आज हाम्रो आत्मा जागृत हुने बेला भएको छ र भोलिको प्रसङ्गमा हजुरले जुनागढको आनन्द लिनुहुनेछ। र सुन्दर साथजी आउनुहोस्, हामी भावको भजन श्रवण गरौँ। उठ जाग हे
रूह मेरी, तुझे तेरे प्यो ने जगाया है। उठ जागे रूह मेरी, तुझे तेरे प्यो ने जगाया है, तुझे तेरे प्यो ने जगाया है। बहुत गमाए बिंदड़ी तूने गल गल की गलपत में, बहुत गमाए बिंदड़ी तूने गल गल की गलपत में। वक्त गुजारा सारा अपने, वक्त गुजारा सारा अपने तूने इस नफरत में। कब जागेगी उठ के अब तू, कब जागेगी उठ के अब तू अपनी उस खिलावट में। कायम तेरा ठौर ठिकाना, कायम तेरा ठौर ठिकाना, तुझको बतलाना है। उठ जाग है रूह मेरी, तुझे तेरे प्यो ने जगाया है, तुझे तेरे प्यो ने जगाया है।
हे सुन्दर साथी, हाम्रो समय गुज्रिरहेको छ, हामी परमात्मालाई चिन्न सकेको छैन, त्यसैले जाग्ने अवस्था आएको छ। अब सुन्दर साथलाई जागरणको यात्रा गराउँदै हुनुहुन्छ महाप्रभु स्वामी श्री प्राणनाथजीले। जुन खतरित बानी विरह बानी गाउनुभयो महाप्रभुले, जय हो।
तुझको साचा साहिब मिला, तेरा प्राण प्यारा है। तुझको साचा साहिब मिला, तेरा प्राण पिया है। जहाँ में वाहिदत देते तूने, जहाँ में वाहिदत देते तूने, संग जोत किया है। ऐसी बनी कोई तुझ पे तो है, ऐसी बनी कोई तुझ पे तो है, उनसे कुछ न लिया है।
बतलाया तूने, क्या बतलाया तूने, जीवन कैसे जिया है। उठ जाग है रूह मेरी, तुझे तेरे क्यों नहीं जगाया है। उठ जाग है रूह मेरी, तुझे तेरे क्यों नहीं जगाया है। तुझे तेरे क्यों नहीं जगाया है। तुझे तेरे क्यों नहीं जगाया है।
उठ जाग रूहे तुझे तेरे पिउ ने तुझे जगाया है। आज परमात्माले हामीलाई जगाइसक्नु भएको छ र जाग्ने आत्मा छ, किनकि यति धेरै रोदन गर्नुभयो महाप्रभुले कि हे सुन्दर साँचे, हो पियो तुई तुई करे पुकार, हो श्याम तुई तुई करे पुकार। परमात्मासँग यति धेरै खतरितो बानीमा रोदन गर्नुभएको प्रसंग छ र आज महाप्रभुको मुखारबिन्दबाट जुन रास प्रकाश खतरितो कलशका बानीहरू उत्रियो र त्यो बानी आज हाम्रो लागि अमृत तत्व बनेको छ र सुन्दर साझे परमात्माको कृपा बनेको छ र धेरै विलाप र आलाप गर्नुभयो र प्राणनाथजीको हृदयमा सद्गुरु आउनुभयो र सद्गुरुको कृपा भएको छ। भोलिको प्रसंगमा पुनः हजुर हामीले तारतम बानीको महिमा र तारतम अवतरित बानीको महिमा र ब्रह्म बानीको महिमा लिएर र सद्गुरु महाप्रभु स्वामी श्री प्राणनाथजी जुनागढको यात्रा गर्नुहुने प्रसंग लिएर हजुरको पासमा आउने नै छौँ। र आज महाप्रभुलाई शिरदेखि पाउसम्म आभूषण दिएर प्राणनाथजीलाई त्यो जाम राजा आएर अहमदाबादबाट फर्केर राजाले शिरदेखि पाउसम्म आभूषण दिएर जय जयकार लगाएर उहाँलाई ससम्मान उहाँलाई घर पठाउनुहुन्छ। र त्यस पश्चात भोलिको प्रसंगमा के के लीला हुन्छ सबै वृत्तान्त हजुरलाई बताउनेछु भन्दै अब हामी परम आदरणीय दाजु समाजसेवी दाजु उहाँको आज सेवा रहेको छ र उहाँबाट हामी केही भावना श्रवण गर्नेछौँ र उहाँको मुखारबिन्दबाट केही भावना श्रवण गरौँ। राजाराम दाजु हुनुहुन्छ, हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र हामी उहाँबाट केही श्रवण गरेर आजबाट बिदा हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम बन्धु सद्गुरु चरणको करू प्रेम प्रणाम। अशुभ हरण मंगल कर्णम श्री देवचन्द्र नाम श्री देवचन्द्र जी को दर्शन दियो जो है पूर्ण रूप तारतम को तत्व का हृदय स्वरूप धामधनी सो अखण्ड पावन पूर्ण पद के परे परम पद सुखै प्रणाम। गुरु कंचन गुरु कृष्ण गुरु चंदन प्रणाम। तुम सद्गुरु दीपक भाई जो आप समान प्रणाम। आज यस वितक महोत्सवका आदरणीय मेरा गुरु एवं माताजी सपना देवी श्रेष्ठज्यू, वाद्यवादक एवं तबलामा सहयोग गर्नुहुने मेरा आदरणीय मित्र केदारज्यू, आदरणीय मित्रज्यू र क्यामराम्यान र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लाइभमा उपस्थित हुनुभएका मेरा सुन्दर साथ भक्तजनहरूमा म यस श्री कृष्ण सुधामृत सेवा संस्थाको वरिष्ठ उपाध्यक्षको तर्फबाट राजाराम तिवारीको तर्फबाट यहाँलाई हार्दिक कोटानुकोटी प्रणाम गर्दै मेरा यो आज वितकको समारोहमा मेरा दुई शब्दहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। आज यस वितक समारोहको 16औं दिनको पुनित अवसरमा यहाँहरूलाई हामीले यो आश्रममा बोलाएर यहाँहरूलाई चाहिँ सबैलाई उपस्थित गराएर आनन्द लिन चाहिँ यो वितकबाट आनन्द दिन हामीले खोजिरहेका थियौँ। देश समय परिस्थिति जुन कोभिडको कारण कोरोनाको कारणले गर्दाखेरि यहाँहरूलाई हामीले निमन्त्रणा दिएर उपस्थित गराउन सकेनौँ र यसमा चाहिँ अब हामी संस्थाको तर्फबाट पनि क्षमा प्रार्थी छौँ र अहिले यो चाहिँ हामीले यो भेला आयोजना उत्सव गर्न पनि सरकारले पनि रोक लगाएको कारणले तपाईहरुलाई यो युट्युबको मार्फतबाट, टेलिभिजनको मार्फतबाट र फेसबुक लाइभको मार्फतबाट हाम्रो आदरणीय माता सपना देवी श्रेष्ठज्यूको मुखारबिन्दबाट एक महिनासम्म यहाँहरूलाई चाहिँ यो वितक कथा प्रवचन गराई यहाँहरूले घरमै बसेर आनन्द लिनुहुनेछ र परमात्माको भजन कीर्तन ध्यान र परमात्मा सम्बन्धी यहाँहरूले चाहिँ आफ्नो चाहिँ परमात्माको सम्बन्धी हजुरहरूले वाणीहरू सुनेर आनन्द लिनुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु।
यो श्री कृष्ण सुधामृत सेवा संस्था हाम्रो आश्रम 2071 सालमा चाहिँ हामीले स्थापना गरेका थियौं। आज हामी 7 वर्ष करिब करिब पूरा भएर 8औं वर्षमा लागेका छौं। 2 वर्ष चाहिँ हामीले अब यो कोरोनाको कारणले हामीले यहाँ वितक सञ्चालन गर्न सकेनौं, नत्र हामीले वर्षै पछि चाहिँ यहाँ वितक पनि भइरहेको छ र माघ महिना मेलामा चाहिँ हामीले एक महिना चाहिँ यहाँ चाहिँ हामीले भागवत लगाएर यहाँहरूलाई कथा श्रवण गराउँदै गरेको यहाँ अवगत गराउँछौं र चाहिँ यहाँहरू आउनु पनि भएको थियो। यहाँहरू भक्तजनहरूलाई सम्पूर्णलाई म फेरि पुनः पुनः कोटानकोटी बिन्ती प्रणाम गर्न चाहन्छु। आज हामी 7 वर्ष पूरा भएर 8 वर्ष लाग्दै गर्दाखेरि हामीलाई यो दाताहरूबाट अलिकति जग्गा पनि प्राप्त भएको थियो। त्यो जग्गा प्राप्त भए पश्चात हामीले अहिले जग्गा संस्थाको नाममा रहेको र यो बिल्डिङ चाहिँ 3 3.5 तला चाहिँ अहिले यो भवन जुन चाहिँ वृद्धाश्रम अहिले हाल सञ्चालनमा रहेको छ र बिहान बेलुका अहिले चाहिँ हामीले सेवा पूजासहित श्री राजीव परमात्माको यहाँ पूजापाठ मात्र गर्न चाहिँ अहिले समर्थ भएका छौँ। र भोलिका दिनमा हामीले यहाँ केही वृद्धहरूलाई चाहिँ यहाँ राखेर उहाँहरूको सेवा गरेर बालबच्चाहरूलाई पनि हामी यहाँ चाहिँ यथास्थानमा राखेर सेवा दिने चाहिँ हामीले जुन संकल्प लिएर अगाडि बढेका छौँ। र हामीलाई दाताहरूबाट चाहिँ प्राप्त भएको जग्गामा पनि अब एउटा बृहत आश्रम बनाएर यो साँखु एउटा पुरातात्विक महत्वको चाहिँ सहर छँदैछ, धार्मिक सहर छँदैछ। यसमा साली नदी, वज्रयोगिनी माता, स्वस्थानी माताको मन्दिर भइकन पनि एउटा राजीको प्रणामी मन्दिर, श्रीकृष्ण प्रणामी मन्दिर चाहिँ यहाँ भएन भन्ने हेतुले हामीले संकल्प गरेर माताजीको चाहिँ एउटा मनको कुरा उहाँले चाहिँ आफ्नो ठाउँमा पनि केही गरौँ भन्ने चाहनामा हामीले चाहिँ अलिकति साथ सहयोग रहोस् भन्ने उद्देश्यका साथ हामी चाहिँ यो एउटा मन्दिर बनाउन गइरहेका छौँ। र करिब करिब मन्दिर पनि अब नेपाल सरकारको पनि अलिकति सहयोग रह्यो, दाताहरूले पनि यहाँ सहयोग गर्नुभयो। तपाईँ हामी सबैको सहयोगले गर्दाखेरि आज यतिसम्म सम्पन्न हुन गएको छ, यसमै पनि गौरव गर्नुपर्छ। र अब अलिकति काम बाँकी छ, यो बाँकी काममा पनि तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ पूर्ण गर्नुपर्छ भन्ने मैले आशा लिएको छु। र बाँकी जग्गाको हकमा चाहिँ हामीले जुन प्राप्त गरेको दाताबाट जग्गा दिनुभएको छ उहाँहरूले को जग्गामा अब हामीले चाहिँ ठूलो भवन नबनाइकन सानसाना कुटीहरू बनाएर यहाँ सुन्दर साथहरूको एउटा चाहिँ बस्ती नै बसाल्ने अथवा चाहिँ दिन नसक्ने दिन दुखी गरिबहरू असहायहरूलाई चाहिँ हामी सहयोग गर्न वातावरण मिलाइरहेका छौँ। अब अहिले चाहिँ कोरोना कारणले गर्दाखेरि हामीले कुनै पनि काम सुरु गर्न सकेका छैनौँ र भविष्यका दिनमा अब कोरोना सधैँ नरहिरहला, परमात्माको कृपा भयो भने त्यो पनि कोरोना पनि चाँडै नै हटेर यो नेपालबाट जान्छ र संसारबाटै जाओस्, सबैलाई आनन्द होस् भन्न चाहन्छु। र अर्को कुरा अब आज चाहिँ वितकमा चाहिँ अब सद्गुरुको धाम गमनको कुरा पनि छ। अलिकति अब यसमा हामीले आज चिन्तित भएर पनि बस्नुपर्ने हुन्छ। र मेरो चाहिँ हजुरबुवा नेत्रदास तिवारीको चाहिँ आज चाहिँ तिथि पर्न गएको पनि हुनाले मेरो तर्फबाट यहाँहरू सबैलाई मेरो हजुरबुवाको धाम गमन भएको पनि तिथिमा यहाँहरू सबैलाई प्रणाम गर्न चाहन्छु। सबैको जय होस्। र चाहिँ अब यो संस्थाले गर्नु परेका कामहरूमा माताजीको सम्पूर्ण हामी त एउटा उहाँको सारथी बनेर उहाँले आए लाए हराएको गरेर बसिरहेका छौँ र उहाँले यो नेपालमा मात्र नभइकन विभिन्न देशहरूमा समेत भागवत कथा प्रवचनहरू सुनाएर सबैलाई यो मुक्ति दिनुपर्छ, यो मनमा आनन्द दिनुपर्छ, शान्ति सन्तोष दिनुपर्छ भन्ने उद्घोषका साथ उहाँले चाहिँ यो जुन एउटा लक्ष्य लिएर चाहिँ आयोजना गरेर हिँड्नु भएको छ र धेरै ठाउँमा सफल पनि हुनुभएको छ। परमात्माको कृपाले सफल पनि होस् भन्न चाहन्छु। र आज साँखुमा जन्मिएर एउटा महिला जसको बा आमा कोही हुनुहुन्न, अब श्रीमान परिवार कोही नभएको विदुषी माता हुनुहुन्छ, उहाँले आज एउटा लक्ष्य लिएर म केही गर्छु भनेर यति साहस आँट गर्नुभएको छ। उहाँलाई म पुनः पुनः कोटी कोटी प्रणाम पनि गर्न चाहन्छु। र एउटा साँखु चाहिँ को नाम रहोस्, मेरो जन्मेको स्थानमा केही नाम रहोस् र हामी मरेर जाँदा पनि भोलि जाँदा पनि हाम्रो नाम रहोस्, कसैको चाहिँ कोही मान्छे आएर यहाँ आश्रय लिन सकुन् मेरो कारणले भनेर जुन लक्ष्य लिनु भएको छ त्यो लक्ष्यमा अलिकति मैले चाहिँ सहयोग म गर्न सकौँ भनेर मैले परमात्मासँग भनेको छु र मैले आफ्नो तर्फबाट गर्न सक्ने मैले सहयोग पनि गरिरहेको छु र गर्ने पनि वचनबद्धता यहाँहरूलाई म प्रकट गर्न चाहन्छु। र अर्को कुरा अब हामीले जुन लक्ष्य लिएर अलिकति हामीले एउटा चाहिँ अलिकति जग्गा करिब करिब 10-12 जना जति सुन्दर साथहरू अट्ने कम्तीमा चाहिँ एउटा प्रणामीको साँखुमा प्रणामीको संख्या चाहिँ अलिकति कम भएको हुँदाखेरि प्रणामीको एउटा बस्ती नै सानो बसाल्नु पर्यो। अन्तभन्दा यहाँ साँखुमा जग्गा घर गढेरी पनि अन्तभन्दा सस्तो छ, काठमाडौँभन्दा धेरै नै सस्तो छ। त्यसकारण म सुन्दर साथहरूलाई के आह्वान गर्न चाहन्छु भने एउटा प्रणामीको हामी टोल नै बनाएर प्रणामीको एउटा बस्ती बसालेर यहाँ चाहिँ सधैँ यहाँ राज्य परमात्माको यहाँ सेवा गर्न पाइयोस्, मन्दिर आएर परिक्रमा गर्न पाइयोस्। अब यति नै ठुलो कुरा हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र सुन्दर साथहरूले सम्पर्क गर्न सक्नुहुनेछ, माताजीसँग पनि गर्नुहुनेछ। म वरिष्ठ उपाध्यक्ष राजाराम तिवारी र हाम्रो केदार तिमल्सिना कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्पर्क गरेर कसैलाई त्यस्तो इच्छा चाहना छ भने हामीले जग्गा पनि करिब करिब चाहिँ तयार गरेका छौँ। अब त्यसमा हामी तपाईँहरू आउनुहोस्, सल्लाह गरेर म समितिलाई पनि आह्वान गर्न चाहन्छु, समितिका साथीहरूलाई पनि, र सबै मिलेर एउटा चाहिँ बस्ती बसाल्न चाहिँ यहाँ चाहिँ साँखुमा प्रणामी बस्ती बसालौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, मैले अब यो प्रणामी धर्म म चाहिँ 65 सालमा मात्रै मैले पनि लिएको, म सुन्दर साथ थिइनँ। जबसम्म मेरो जीवनमा अहिले मैले जुन पढ्ने लेख्ने आफ्नो प्रगति आनन्द जुन भयो परमात्माको, जुन दिन मैले चाहिँ कन्सी बाने तिलक लगाएँ, प्रसाद लिएर परमात्माको निजनाम पाएँ, त्यो तारतम मन्त्र पाएपछि त्यस पछाडि मात्रै मलाई पनि सुख आनन्द र बोलेको कुरा पनि करिब करिब पुग्यो कि भन्ने चाहिँ मलाई लागेको छ हजुर सुन्दर साथजी। किनभनेदेखि अब त्योभन्दा अगाडि कहाँ के हो कसो हो हामीले कुनै मेलो पाउन सकेका थिएनौँ। लक्ष्य एउटा नलिकन कुनै बाटो यहाँबाट काठमाडौँसम्म जानुपर्छ भन्दा त कुन बस चढेर जाने, कुन गाडी चढेर काठमाडौँ पुगिन्छ भन्दाखेरि त त्यो हामीले लक्ष्य लिनुपर्छ भन्दाखेरि, तर हामीले अब भोलि मृत्यु पश्चात हामी जानु त छ एक दिन, तर त्यो जानु भन्नलाई हामीले कुन ठाउँमा जाने भनेर जुन लक्ष्य लिन सकेन भने बिचमै अल्पत्र परिन्छ र भोलि फेरि यो 84को चक्करमा घुम्न आएर यसैमा हामी चाहिँ अल्मलिएर सधैँ यहाँ दुःखको कष्ट झेल्नुपर्ने चाहिँ मैले त्यो एउटा चाहिँ अनुभव लिएको छु। र माताजीबाट जुन प्रेरणा मिल्यो, जुन हामीलाई माया मिल्यो, सद्भाव मिल्यो, त्यो उहाँको चाहिँ मैले वाणीलाई अवसरण गर्दै जाँदाखेरि जुनसुकै कुरामा पनि सफलता मिल्छ। यहाँहरूले पनि त्यो लिनुहोस् भन्ने, यहाँहरूले पनि त्यसमा चाहिँ त्यसलाई अनुसरण गर्दै लिनुहोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। र अर्को कुरा, मैले यहाँ धेरै मान्छेहरूलाई के छ भने कतिपय आमाहरू आउनुहुन्छ, म माताजी त अब विभिन्न प्रवचन कार्यक्रममा हिँड्नुहुन्छ, तर माताजी हिँड्दाखेरि यहाँ कहिलेकाहीँ यसो माताहरू आउनुहुन्छ अनि बाबु यहाँ चाहिँ कथा श्रवण सधैँ हुने भयो भने मेरो एउटा समय बिताउनु पनि गाह्रो भयो, घरमा सधैँ कचकच हुन्छ, छोरा बुहारीको कचकच छ, आफ्नो छ, मुद्दा मामिला छ भनेर बिचरा आमाहरू आएर रोएपछि मलाई पनि एउटा मनमा चाहिँ कस्तो लाग्यो भने यो पीडा मलाई नै परिराखेको छ भन्ने मैले अनुभव गरेर यो एउटा आश्रम चाहिँ हामीले बनाउन चाहिँ सफल भएका छौँ। र यो आश्रम बनाएपछि ती आमा, त्यस्ता बुढा बुढी, दुखी, ती वृद्ध गरिबहरूलाई चाहिँ हामीले सहयोग गर्न सक्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ एउटा मेरो दायित्व हो, कर्तव्य हो। म पनि यहीँ जन्मेको, म यहीँको लोकल स्थानीय भएको हिसाबले अहिलेसम्म हामीले चाहिँ यति गर्न चाहिँ सफल भएको छौँ। यसमा अब र यस शाली नदी सुधामृत सेवा संस्थामा यहाँहरू चाहिँ सबै जोडिनु भई माताजीको कथा प्रवचन श्रवण गरी घरबाटै अहिले आनन्द लिनुहुन म हार्दिक अनुरोध गर्दछु। र भन्दै म यस श्रीकृष्ण सुधामृत सेवा संस्थाको उपाध्यक्षको तर्फबाट यहाँलाई पुनः कोटान कोटी प्रणाम गर्दै म बिदा लिन्छु। हस्, धन्यवाद। जय होस्, प्रणाम।
परम आदरणीय धर्मप्रेमी सुन्दर साथी, आज विशेष गरेर आजको हाम्रो यजमान र एक महिनाको प्रायोजक दाजु परम आदरणीय समाजसेवी दाजु राजाराम तिवारीजीले आफ्नो परम पूज्य हजुरबुवा नेत्र प्रसाद तिवारीजीको नाममा उहाँले हाम्रो यो कार्यक्रमलाई टेवा दिनुभएको छ, सेवा दिनुभएको छ र निरन्तर रूपमा धेरै नै सेवा पुर्याउँदै आउनु भएको छ। र विशेष आजको सेवाकर्ता उहाँहरू हुनुहुन्छ र उहाँको पिताजी हुनुहुन्छ दिल्ली प्रसाद तिवारीज्यू, माता कृष्ण कुमारी तिवारीज्यू लगायत सम्पूर्ण सुपुत्र सुपुत्री, नाति नातिना परिवार सबैजनाले आजको यो सेवामा सरिक हुनुभएको छ। उहाँहरू सबैको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै परमात्माको सुकृपा बनिरहोस् भन्ने भावना व्यक्त गर्दै आज विशेष गरेर सद्गुरु देवचन्द्र महाराजले यो संसारमा आफ्नो शरीर परित्याग गर्नुभएको, आफ्नो देह परित्याग गर्नुभएको, आफ्नो आत्मालाई परब्रह्म परमात्मामा लीन गराउनु भएको र उहाँको आत्माले आज उहाँकै कृपाले, सद्गुरुको कृपाले, महाप्रभुको कृपाले आज हामीले यो बीतक वाणी श्रवण गर्ने अवसर प्राप्त भएको छ। र सुन्दर साथी, यस्तै सेवा यहाँहरूको माया ममता र साथ सधैँ पाइरहने नै छौँ। र दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, प्रत्यक्ष प्रसारण हेर्दै गर्नुहोला र दिव्य दर्शन टेलिभिजन एवं प्रणामी अनलाइन मिडिया प्रणामी सञ्जाल अनलाइन मिडिया पनि हेर्दै गर्नुहोला भन्ने शुभभावनाको साथमा आजको कार्यक्रमबाट हामी बिदा लिइसकेका छौँ। हजुरबाट आउनुहोस् पिया तुम गाउँदै आज हामी विश्राम लिन जाँदैछौँ। हजुर मलाई साथ दिनुहोला। बोले सद्गुरु महाराज की, कृष्ण कन्हैयालाल की, सर्वे सुन्दर साथ की।
जय, जय, जय।
आउनु सुन्दर साथी, म चौपाई दोहोऱ्याउन जाँदैछु। हजुर मलाई चौपाई दोहोऱ्याउनको लागि मलाई साथ दिन हुन म आग्रह गर्दछु। सुन्दर साथी, हजुरले हिजोको प्रश्न हामीले आजको प्रसङ्गमा सुनेका थियौँ, मायाको प्रसङ्ग र महाप्रभु जुन जेलमा पर्नुभयो उहाँले जुन दुःख पाउनु भएको प्रसङ्ग थियो र यहाँ बिहारीजीको प्रसङ्ग पनि जोडेको छ। त्यसैले म चौपाई दोहोऱ्याउन जाँदछु। उठ के पिछले रात को,
उठले पिछले रात को,
करने को दीदार,
करने को दीदार,
बिहारी जी के पास आए के,
बिहारी जी के पास आए के,
सुने चर्चा पर्व दीदार,
सुने चर्चा पर्व दीदार,
सुने चर्चा पर्व दीदार,
सुने चर्चा पर्व दीदार।
पिया तुम हो तैसे जियो मैं अर्ज
कीजियो मैं अर्ज करूं मेरे पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जी वे नहीं क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ दिन रैन जात रोई रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे तब देखोगी नैन भराए जी। एति पुकार पिया सुन के अब ढीला करो तुम दीन जी। क्षण क्षण खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज में तो करो पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारिणी जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी। इसका सो सेवा करूं पिया, सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी, अर्ज करो मेरे धनी जी।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की।
जय, जय, जय।
प्रणाम।